लाइभ चाहिँ अघिबाट देखिरहेको थिएँ क्या, हजुर कति फास्ट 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 बोलिरहनु भएको थियो क्या। अनि मैले कति टाइम होइन बिस्तारै बोल्नु न, गाह्रो भएको छैन भनेर कमेन्ट पनि लेखिरहेको थिएँ कि सायद स्क्रल त्यो धेरै भएर होला।
ए, मलाई लाइक आँखा त्यस्तो गऱ्यो भने अलिकति यहाँ पेन हुन्छ, तर त्यस्तो अब लाइक अब त्यो हुन्छ नि भिक्टिम मेन्टालिटी, अब यस्तो भयो भनेर बस्नुभन्दा त्यसो जति खुसी भयो त्यति राम्रो हो नि त। पोजिटिभ सोच्यो भने पोजिटिभ हुन्छ।
ए खुसी खुसी त हो, खुसी चाहिँ हुनुपर्छ। जस्ट बोल्दाखेरि चाहिँ कति हजुर फास्ट बोल्नु हुँदो रहेछ क्या, अनि त्यही भएर मलाई चाहिँ यति फास्ट बोलिरहनु भएको छ, गाह्रो भएको छैन होला र भनेर सोचिरहेको थिएँ कि अघिदेखि हेरिरहेको थिएँ मैले अघिबाटै।
ए हजुर। ए हस्, Thank you so much. हजुरको केही क्वेसन छ भने एन्सर गरिदिन्थेँ म।
ए त्यस्तो केही छैन होइन, अनि त्यही यसो जोइन मात्र भएको।
ए हस् हस्, बाई बाई।
So take care, take rest है, अनि आफ्नो केयर गर्नु होला है। Okay, bye bye.
By by आकृति। ल हजुरलाई हजुरसँग बोलेर खुसी लाग्यो।
हस्, बाई।
अरू कोही? कसलाई बोलाउन सक्छु? कोही ऱ्यान्डम मान्छे बोलाएँ। लु को हो? It's Rahul. Hello.
Hello bro.
हजुरको प्रोफाइल हेर्दा त बडी बिल्डर हो हजुर।
हजुर।
एच बाइसेप्स कत्रो छ नि हजुरको?
ए होला नि 14-15।
ए चेस्ट अनि चेस्ट?
यस्तो 45 भनौँ न।
एच खतरा रहेछ नि लु।
ए, अहिले कस्तो छ तपाईँलाई?
अहिले लाइक म हिल हुँदैछु, म बेड रेस्टमा छु अनि यत्तिकै बसिरहेको छु भनौँ न।
अच्छा।
अनि लाइक अहिले म एकैछिन, ए मेरो ठ्याक्कै 3000 फलोइङ भएछ है। म एउटा चिज भन्न आएको थिएँ, म भन्छु ल।
हजुर, भन्नु न।
ए मेरो वाचिङ भएछ। अनि लाइक म लाइक मेरो एक्ज्याक्टली लाइक 1 लाख फलोवर्सहरू मलाई फलो गर्न थालेछ। अनि मैले ठ्याक्कै अगस्त 18 क्या, आज अगस्त 18देखि यो चिज गर्न थालेको थिएँ।
हजुर।
अनि मतलब मेरो ठ्याक्कै 100 के फलोवर्स पुग्यो, बट त्यो हुन्छ नि लाइक त्यो खुसीवाला खुसी क्या, it's like आहावाला।
हजुर।
मैले लिटरली साथीहरूलाई के भनेको थिएँ भन्दाखेरि, लु हेर मेरो एक महिनामा 1 लाख फलोवर पुग्छ यतिकै मैले भनेको थिएँ क्या। म भिडियो दिनमा दुइटा हाल्छु, पहिले हाल्थेँ, अहिले त लाइक इन्जर्ड भएको छु।
हजुर।
अनि मतलब त्यो लाइक अब म यतिकै हाँसिरहेको छु, बट त्यो हुन्छ नि लाइक त्यो मैले जे चाहेको थिएँ त्यो पाएँ, तर त्यो हुन्छ नि सेटिस्फ्याक्सन भन्ने चिज चाहिँ छैन क्या।
ए।
मतलब त्यो खुसी नै छैन क्या, अब कसरी भन्नु। जस्तै हजुरले खतरा ल पहिले स्कुलमा हुँदा अब लाइक अब म त त्यस्तो खासै थिइनँ, बट साथीहरू पुरा पढेर मार्क्स ल्याउने गर्ने, मार्क्स आएपछि क्या खुसी हुने हुन्छ नि, अचिभ गोल सोल गरेपछि त्यो कस्तो वास्तै भएन क्या, खै किन किन।
हजुर।
अनि त्यो लाइक अब त्यस्तो भइदियो, लाइक फलोवर्स पनि भइदियो, तर अब म यता फलो पनि पाइरहेको छु, अरू कतिजना इन्जर्ड भइसिन्छ, कतिजनालाई हेल्प चाहिन्छ होला, मलाई त्यस्तो केही नै चाहिँदैन।
त्यो त हो।
मलाई एप्रोच गरिसिन्छ, भाइ हजुरलाई केही सहयोग चाहियो भने भन्नु भनिसिन्छ, मलाई केही नै चाहिएको छैन। मेरो लाइक म अलिकति सम्पन्नै परिवारबाट आउने भएँ, त्यस्तो खासै केही नै चाहिएन मलाई। तर अरू कतिजनाहरू भइसिन्छ, अनि त्यो देखेर चाहिँ कस्तो लाग्छ क्या, हुन्छ नि त्यो के भन्ने अब नराम्रो।
त्यो त हो।
मलाई केही भन्नु थियो। अनि हजुरको चाहिँ के छ हालखबर भन्छ नि त?
ठिक छ मेरो पनि खबर।
ए, हजुर कहाँबाट हो? मैले सोध्नै बिर्सेँ, सरी। हेलो।
म चाहिँ अहिले अस्ट्रेलियामा छु।
अस्ट्रेलिया कुन सिटी?
म सिडनीमा।
ए सिडनीमा।
हजुर।
हजुर के लाइक वर्किङ हो कि ब्याचलर गर्दै के हो?
नै, म त स्टुडेन्टमा हो।
ए स्टुडेन्ट हो, कुन इयर?
म सेकेन्ड इयर।
लाइक के 12 सकेरै गइसक्यो कि फेरि केही अलिकति पछि?
नै, 12 सकिनु गएको।
ए 12 सकेरै, ए सँगै रहेछ नि त भनेपछि।
ए हजुर।
ए कुन युनिभर्सिटी?
म युनिभर्सिटी कलेजमा छु।
कुन अरे?
वेन्टवर्थ।
ए वान वर्स र। ए मेरो साथीहरू चाहिँ लाइक बढी मेलबर्नतिर छन्।
हजुर।
मेरो साथीहरू चाहिँ बढी मेलबर्नतिर छन् अनि।
ए, नै, हामी सिडनीमा।
ए सिडनीमा। ल नि त brother, it's nice talking with you.
Okay.
ल बाई।
ल बाई।
हस्, thank you so much for talking. म अर्को कसैलाई बोलाउँछु हस्। कसलाई बोलाउँ म? सबै एज ग्रुपको मान्छेलाई यसो बोल्न खोज्दैछु। हेलो।
आशुतोष भाइ, thank you for pulling me. म क्विकली समय पनि समयको, मेरो नाम प्रवेश केसी हो।
ए हजुर।
म 19 वर्षमा युके आएको हो, युके पढेको म पनि। म युके गभर्मेन्टको पूर्व काउन्सिलर हो।
मेरो एकजना आउँछ है त मेरो।
के अरे?
म 19 वर्षमा युके आएको, 28 वर्ष अगाडि।
हजुर,
म यहाँ युकेमै पढेको, मैले यहाँ युकेमै पढेको।
28 वर्ष अगाडि। हजुर।
अनि म युके गभर्मेन्टको पूर्व काउन्सिलर भनेको इलेक्टेड वडा नगरपालिकाको अध्यक्ष।
हजुर, ए अँ, बुझेँ अँ।
गभर्मेन्ट मैले 4 वर्ष चाहिँ यहाँ युके गभर्मेन्टमा काम गरेको। What you have done, तपाईँले जे एचिभ गर्नुभएछ नि, एकदमै एकदमै राम्रो एचिभ गर्नुभयो तपाईँहरूले।
हजुर।
तपाईँले भन्नुभयो नि, एचिभ गरे जस्तो लाग्यो, 100,000 सब्सक्राइब पनि भयो, तर चाहिँ still not happy, you know why?
हजुर। उम्,
म अहिले मैले एउटा लेखिदिएको थिएँ, माया त गरिस्कन बिना स्वादको भयो जस्तो भयो के। तर किनभने है यहाँ के छ भने you guys are very young.
अँ, हजुर।
यो अब यो यसलाई देशलाई कसरी अगाडि लैजाने ड्राइभिङ सिटमा तपाईँ बस्न पाएको छैन because you are too young, होइन?
हजुर।
त्यही भएर तपाईँलाई चाहिँ
एजले नै दिँदैन नि त मलाई। अब 21 लाइक लोकल लेभलको हुनु पऱ्यो, 25।
हो, यस। तब के गर्न जरुरी छ भने मेरो एक्सपिरियन्सको म I can quickly advise you, होइन?
हजुर।
के गर्न जरुरी छ भने अबको मन्त्रीमण्डलमा मेजोरिटी विभिन्न ठाउँमा चाहिँ जेनजीको भाइ बहिनीहरू, जसको एज पुगेको छ, जो इन्भल्भ छ, जसले चाहिँ गोली खाएको छ, जो बाँचेको छ, त्यो मान्छेहरूलाई राखिदिनु जरुरी छ कि उनीहरूले चाहिँ निष्पक्ष, अहिले एक्सपिरियन्स केही नहोला तर निष्पक्ष डिसिजन त गर्न सक्छ नि।
हजुर। अँ, डिसिजन त गर्नु यस्तो हो, जस्तै एक्सपिरियन्स ल्याक भए पनि हजुर जस्तै एक्सपर्टिज एउटा सर्टेन चिजमा राखिन्छ, म हजुर जस्तो मान्छेको कुरा सुन्न सक्ने भएँ नि त।
हो, एक्ज्याक्टली। त्यो अनुसार त तपाईँले चाहिँ यङ मान्छेले के गर्छ भने करप्सन डिसिजन त गर्दैन नि, एटलिस्ट करप्सनको विपरीतमा डिसिजन गरिदिन्छ अथवा सिधै सिधा कामको डिसिजन गरिदियो भने त पुगिगयो नि।
उम्,
त्यही भएर अहिलेको गभर्मेन्ट, नयाँ गभर्मेन्टको फर्मेसनमा चाहिँ मेजोरिटी यङ पिपुलहरू आउनुपर्छ अन्डर 30को है।
उम्,
त्यसमध्ये कोही मान्छे एक्सपिरियन्सको हिसाबले कोही मान्छे ओभर 30 राख्दा पनि ठिक छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि अर्को कुरा चाहिँ अहिले पुरानो नेताहरूलाई चाहिँ अहिलेको गभर्मेन्टले पुरानो नेताहरूको जति पनि नेताहरू छन् नि, अब यिनीहरू के चाहिँ सलबलाउँछन् है, तुरुन्तै सलबलाउँछन्।
उम्, हजुर।
उनीहरूलाई चाहिँ तुरुन्तै यो मर्डर केस अहिले 52 पुग्यो होइन, सबै मन्त्री र विभिन्न टप पोजिसनको मान्छेहरूलाई र करप्सन र मर्डर केसमा।
एउटा क्वेसन छ हजुरलाई, हस्।
हजुर,
हजुरले के भन्छ हजुर? हजुर त्यति कहाँको के होइसिन्थ्यो अरे?
युके गभर्मेन्टको नगरपालिकाको वडा अध्यक्ष।
वडा अध्यक्ष होइसिन्थ्यो त्यहाँ? त्यो पोजिसनलाई के भन्छ त्यहाँ?
हजुर, काउन्सिलर भन्छ।
काउन्सिलर होइन? मलाई थाहा थिएन, लाइक न्यू इन्फर्मेसन हो मेरो लागि।
हजुर
जस्तै हजुर त्यहाँ काउन्सिलर हुँदाखेरि लाइक त्यहाँको के लाइक त्यो नेटिभ वरिपरिको हजुर काउन्सिलर होइसिन्थ्यो भनेपछि त्यो एउटा सर्टेन ठाउँको।
हजुर, म अल्डरसटमा बस्छु। अब यहाँ भोट हाल्ने त सबै गोरा नै हो होइन, गोरा नेपालीहरू पनि।
हजुरको पढाइ चाहिँ के लाइक पोलिसी मेकिङतिर थियो कि?
म मेरो पढाइ चाहिँ इन्जिनियरिङ हो, Computer electronics engineering.
ए, कुन इन्जिनियरिङ? ए, कम्प्युटर।
तर मैले चाहिँ बिजनेस गर्न इन्जिनियरिङ पढेर मैले इन्जिनियरिङ काम गरेन, म व्यापारतिर लागेँ, व्यापार गर्न सुरु गरेँ।
ए।
म चाहिँ विभिन्न धेरै बिजनेसहरू छ मेरो प्रपर्टीको बिजनेस छ, रियल इस्टेटको बिजनेस, विभिन्न बिजनेस छ मेरो। अनि त्यसपछि गएर युके पोलिटिक्समा म चाहिँ 2008देखि चाहिँ युकेको पोलिटिक्समा इन्भल्भ भइरहेको छु।
ए, एक्टिभली नै होइसिन्छ भनेपछि।
म एक्टिभली इन्भल्भ छु। अहिले काउन्सिलर नभए अहिले त मैले छोडिसकेँ, मैले 4 वर्षको टर्म सकाएँ, तर I'm still active.
ए।
Conservative पार्टीमा म एक्टिभ छु।
ए, कन्जर्भेटिभ हो हजुर?
हजुर, कन्जर्भेटिभ हो।
ए, तर जस्तै युकेमा त लाइक पोलिटिक्स पनि it's like अब त्यहाँ बिग फर्मेसन, लाइक अब त्यहाँ पोलिसिजहरूमा डिबेट हुन्छ, अब XYZ आफ्नो पोइन्ट अफ भ्यू दिने, यताबाट आफ्नो पोइन्ट अफ भ्यू दिने, त्यहाँ पोलिसी लेभलमा कन्भर्सेसन हुन्छ। अब यहाँ त लाइक बेसिक इन्फ्रास्ट्रक्चर नै त्यो बनेको छैन, सो त्यो लेभलको डिस्कसन नि हुँदैन नि त यता त।
मोरलेस आइसकेको थियो, तर के भने सबै पोलिसीहरू, नेपालको पोलिसीहरू चाहिँ टु स्ट्रेट फरवर्ड छैन के, it's to complicate बनाएको छ के, फर what ever reason होइन।
हजुरले हेरिसकेको छ? मैले लाइक म त एउटा भेग तरिकाले हेर्दैछु, म एक्सपर्टिज होल्ड गर्दिनँ यसमा।
ओ अब या मैले हेरेको छु धेरै ठाउँमा चाहिँ हामीले यहाँ युकेमा पोलिसी बनाउँदाखेरि जस्तै कोभिड-19 हुँदाखेरि नेपालमा सहयोग गर्ने भनेपछि पोलिसी बनेपछि काउन्सिलमा सबैले भोट गर्छ, भोट गरेपछि यो गर्ने भनेपछि एकदम सिधा हुन्छ क्या पोलिसी, सिधा सिधा काम हुन्छ, that's what you expect होइन।
हजुरले हेरिसक्यो?
तर नेपालमा चाहिँ एकदमै घुमाएर चपाएर काम गर्छ कि there is so many stages, त्यसलाई कम्प्लिकेट बनाएको हुन्छ क्या।
हजुरलाई एउटा क्वेसन सोध्छु ल, जस्तै लाइक जस्तै एउटा मासमा क्रिटिकल थिङ्किङ एबिलिटी बढाउनु छ भने के गर्न सकिन्छ?
हजुर
जस्तै मासलाई क्या, जस्तै ल एजुकेटेड मास पनि नभनौँ, लाइक एज अ होल मासलाई।
ओके, the whole मासमा क्रिटिकल थिङ्किङ बढाउनलाई चाहिँ you have to know that you are right, होइन? यसको लागि चाहिँ बेस्ट त्यो के अरे एउटा यहाँ के अरे पब्लिकमा भन्नु कतिको युट्युब।